हाम्रा पुँजीगत खर्चहरू कस्तो ठाउँमा भएको छ? भ्यू टावरका भ्यू टावर बनाएको छ, 1.5 अर्बको भ्यू टावर बनाएको छ त्यहाँ, तर मैले त्यसले रिटर्न कहिले दिन्छ के दिन्छ थाहा छैन। लगभग 5 वर्ष भइसक्यो, अहिले भर्खर सम्पन्न भए भ्यू टावर ठुल्ठुलाहरू बनाएका छन्, त्यसले रिटर्न कहिले दिन्छ हामीलाई थाहा नै छैन। बाटोहरूको अवस्था हेऱ्यो भनेदेखि कस्तो छ भन्दा लगभग 200 किलोमिटर बाटो 11 घन्टामा पनि तय गर्न नसक्ने। यो देश त कस्तो भएको छ भने दुर्गम ठाउँबाट राजधानी आउनुभन्दा दुर्गम ठाउँबाट विदेश जान चाहिँ नजिक भइसक्यो।
अहिले भन्सार बिन्दुहरूमा गएर हेर्ने हो भनेदेखि त्यहाँको अवस्था के छ? एउटा एक्सरे मेसिन छ, एक्सरे मेसिन कामयाबी छैनन्, हैन? ल्याबोरेटरीको स्थिति हेर्नुहुन्छ, नाम मात्रैको छ, त्यो पनि कामयाबी अवस्थामा चाहिँ छैन। वेट मेसिनको स्थिति पनि त्यसले काम गर्न सक्ने हालतमा छैनन्। अनलाइन डिक्लेरेसन र क्लियरेन्सको काम पनि प्रभावकारी हुँदैन। यो आजदेखिको होइन, यो धेरै पहिलेदेखिको कुरा हो। यो राजस्वको सचिवलाई थाहा नभएको कुरा पनि होइन, यो सरकारलाई थाहा नहुने कुरा पनि होइन। तर यस्ता विषयहरूलाई किन इमिडिएटली सम्बोधन हुँदैन? म 6 महिना अगाडि चाहिँ रसुवाको त्यहाँ नाकामा गएँ, त्यहाँ भन्सारमा गएर हेर्दाखेरि मेसिन छ, मेसिनले काम गर्दैन। त्यो थाहा नभएर मन्त्रालयलाई, विभागलाई थाहा नभएर हो, थाहा छ नि त, तर किन यस्तो अनदेखा हुन्छ?
देश कस्तो भएको छ, सबैले सबैलाई दोष मात्र लगाइदिने, उम्किने भएको छ। सो त्यसमा चाहिँ म स्पष्ट पार्न चाहन्छु। सरकार पनि दुई तिहाईको छ, समिति पनि दुई तिहाईकै भएर त्यसमा त अझ हामी प्रतिपक्षीहरूले त सहयोगै गरिरहेको जस्तो लाग्छ बैठक आएर। त्यसमा त तपाईँ त्यहाँ सत्तापक्षको साथीहरूसँग कोरम किन नपुग्यो भनेर सभापतिजीले कुरा गर्नु पर्ला, होइन? त्यो खालि यो देश कस्तो भएको छ, सबैले सबैलाई दोष मात्र लगाइदिने, उम्किने भएको छ। सो त्यसमा चाहिँ म स्पष्ट पार्न चाहन्छु। अस्तिको बैठक पनि हामी आएर सहयोग नै गरेका छौँ। अहिले भर्खरको सचिवज्यूहरूले दिनुभएको ब्रिफिङ अनुसार चाहिँ त्यसमा अलिकति केन्द्रित रहेर म पहिला सुरु केही कुराहरू राख्छु। मलाई के लाग्छ भन्दाखेरि अर्थतन्त्रको स्पष्ट चित्र नै आएको छैन जस्तो लाग्छ। किन भन्दाखेरि कतिवटा कुरा त अर्थतन्त्रको चित्रको लागि स्पष्ट हुनुको लागि हाम्रो अनौपचारिक प्रणालीहरूमा गइरहेको कुराको हामीले कुरा नै गरिरहेको छैनौँ क्या। जस्तै अब हुन्डीबाट भएर राजस्व पवाल पर्या परै छ, हुन्डीदेखि लिएर अब फेरि कस्ता मान्छेहरू छन् भन्दाखेरि जो चाहिँ विदेशमा बसेका छन् र यस्ता खालका काम गर्छन्, तर यहाँ आएर चाहिँ सबैभन्दा राष्ट्रवादी चाहिँ तिनीहरू भइरहेको हुन्छ। देश बनेन भनेर चाहिँ तिनीहरूले हामीलाई सिकाइरहेको हुन्छ, जो चाहिँ उता चाहिँ हुन्डी व्यापारी भइरहेको हुन्छ क्या। त्यसले हाम्रो स्पष्ट चित्र दिएको छैन हाम्रो देशको, होइन? त्यो जुन राजस्व आउनुपर्ने चिज देशलाई नै घात भइरहेको कुराहरू पनि छ त्यहाँनिर। अब सहकारीको विषय पनि यसलाई मैले पहिला पनि योभन्दा अगाडि पनि गभर्नर साहबदेखि लिएर अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यूहरूलाई के रिक्वेस्ट गरेको थिएँ भन्दा वित्तीय सुशासन अन्तर्गत वित्तीय जे पनि कारोबार हुन्छ त्यो त वित्तीय फ्रेमवर्कभित्र हुनुपर्छ नि त। तर अहिले सहकारी जुन हिसाबले भनौँ न, अस्तिको रिपोर्टले पनि लगभग 86 अर्ब रुपियाँ घोषित रूपमा अघोषित रूपमा हेर्ने भए त लगभग 3 खर्ब रुपियाँ चाहिँ तपाईँको हाम्रो औपचारिक प्रणालीभित्र छैन, च्यानलभित्र छैन र त्यसलाई न्याय दिने, त्यसलाई रिकभर गर्ने मोडालिटी चाहिँ यता अर्थ मन्त्रालयले लिएको देखिँदैन। के भन्दा अब त्यसलाई नियमन गर्ने निकाय अर्कै छ है। अब एउटा श्रीमान सचिवज्यूहरूलाई पनि म के रिक्वेस्ट गर्छु भन्दा पुँजीगत खर्च भनेको के हो? त्यसले त प्रतिफल दिनु पऱ्यो नि, कि सामाजिक प्रतिफल हुनु पऱ्यो कि आर्थिक प्रतिफल हुनु पऱ्यो। हाम्रा पुँजीगत खर्चहरू कस्तो ठाउँमा भएको छ? भ्यू टावरका भ्यू टावर बनाएको छ, 1.5 अर्बको भ्यू टावर बनाएको छ त्यहाँ, तर मलाई त्यसले रिटर्न कहिले दिन्छ के दिन्छ थाहा छैन। लगभग 5 वर्ष भइसक्यो, अहिले भर्खर सम्पन्न भए भ्यू टावर ठुल्ठुलाहरू बनाएका छन्, त्यसले रिटर्न कहिले दिन्छ हामीलाई थाहा नै छैन। सो त्यसलाई पुँजीगत खर्च हो कि फजुल खर्च हो भनेर पनि हामीले हेर्न सक्नु पऱ्यो क्या, होइन? बाटोहरूको अवस्था हेऱ्यो भनेदेखि कस्तो छ भन्दा लगभग 200 किलोमिटर बाटो 11 घन्टामा पनि तय गर्न नसक्ने। यो देश त कस्तो भएको छ भने दुर्गम ठाउँबाट राजधानी आउनुभन्दा दुर्गम ठाउँबाट विदेश जान चाहिँ नजिक भइसकेको छ क्या। सो त्यो भनेको अहिले देशको प्रणाली पद्धतिले के गरिरहेको छ, नागरिकलाई चाहिँ विदेश जानलाई चाहिँ तपाईँको बढी प्रोत्साहन गरे जस्तो। तपाईँले बाटोहरूको अवस्था हेर्नु कहिले कम्प्लिट हुने पनि थाहा छैन, होइन? जनसरोकारको विषयमा केमा हामीले किन पैसा राख्यौँ पनि थाहा छैन। मेलम्ची के भयो, होइन? मेलम्चीमा फेरि सरकारले थप पैसा दियो भन्ने जानकारी आएको छ, होइन? सो यो कुराहरूमा पनि अलिकति स्पष्ट पारिदिनु हुनु पनि म रिक्वेस्ट गर्छु। अब लिक्विडिटीको कुरामा लिक्विडिटी बढाएछ भन्नुभयो सचिव साहबले, तर अस्ति भर्खरै राष्ट्र ब्याङ्कले बजारबाट फेरि पैसा खिचेको छ, लगभग 70 अर्ब रुपियाँको हाराहारीमा खिचेको छ। अब पुँजी परिचालन चाहिँ गर्न सकेको देखिँदैन। लिक्विडिटी छ भन्ने तर व्यवसाय फस्टाएको देखेको छैन। अब यसमा दुईटा कारण देखिन्छ। एउटा चाहिँ आम नागरिकहरूमा काम गर्ने जाँगर नभएको, अहिलेको राजनीतिकदेखि लिएर सरकारदेखि लिएर हाम्रो प्रणालीमा विश्वास नभएको पनि देखिन्छ, होइन? अर्को चाहिँ अर्को चाहिँ तपाईँको अब यो दायित्वहरू जसरी सिर्जना भएको छ हैन, सबैतिर चाहिँ सरकारले खिचेर बजारमा लिक्विडिटी क्रन्च भएको, एउटा ट्रस्ट नभएको कुरा देखिन्छ, एउटा नैराश्यता देखिन्छ। यो दुईटा चिजले गर्दाखेरि चाहिँ पुँजी हाम्रो परिचालन नभएको देखिन्छ। अब ब्याङ्कमा त कस्तो छ भन्दाखेरि अहिले ऋण लिन पनि मान्छे चाहँदैन, ब्याङ्कहरू ऋण दिन पनि चाहँदैन। किन भन्दा अहिलेको सिस्टमै कस्तो भएको छ भन्दा यो वित्तीय साइडले दाम्यो भनेदेखि जागिरबाट अवकाश पाए पनि त्यहाँ ब्याङ्कका कर्मचारीहरूले दुःख पाउने भएकोले गर्दाखेरि सकेसम्म नदिन खोज्छन्। अर्को हाम्रो अर्थतन्त्रको ओभरअल पिक्चर कस्तो डरलाग्दो देखाएको छु मैले भन्दाखेरि एउटा दायित्वहरू सृजना भएको भए गर्ने, जुन पनि सरकार आउने राष्ट्रिय गौरव भनेर भनिदिने, दायित्व भविष्यको लागि दायित्व सृजना भएको भए हुने एक। दुई नम्बर कुरा ऋणको ब्याज तिर्दा तिर्दा जाने। तीन नम्बर चालु खर्चमा जाने, पुँजीगत खर्च त रिटर्नै नदिने। अहिले मैले भने जस्तो पुँजीगत खर्च त फजुल खर्च बढी भएर अनि कहाँ बन्छ देश भने क्या, अनि मान्छेले यहाँ काम गर्ने जाँगर कहाँबाट हुन्छ? सो दायित्व सिर्जना भने त कस्तो भन्दा आज छोडिदिनु, तपाईँ हामी यहाँ भएकोहरू छोडिदिनु, भविष्यमा आउने सरकारले पनि यो देशमा केही पनि गर्न सक्दैन। किन? दायित्व यति सृजना भइसकेको हुन्छ कि ऋणको ब्याज यति तिर्न पर्ने भइसकेको हुन्छ कि त्यसले प्रतिफल दिनेवाला अर्थतन्त्र बन्नै सकेको छैन। कस्तो भन्दा राजस्व सङ्कलनमा मैले अस्तिको पालि पनि एउटा कुरा राखेको थिएँ, कर तिर्न गएको मान्छेले किन अपमान गर्छ हाम्रा राजस्व सङ्कलन गर्ने ठाउँका मान्छेहरूले? म तिनीहरू त सम्मानित हुनुपर्ने मान्छे होइन, साना मझौला व्यापार गर्ने मान्छेहरूलाई कर कार्यालयमा हुने किन त्यो व्यवहार भने क्या? सबै कुरा बोलीमा मात्र छ। मैले त्यहाँ अस्ति युवाहरू नवप्रवर्तन काम गरेको मान्छेहरू कर तिर्न जाँदाखेरि घुस माग्यो भन्छ भने यो के हो क्या? मैले भने यहाँपट्ट पनि यो जवाफ पाइँदैन भइदियो, यो जवाफ कहाँ पाइन्छ? थर्काउँदो रहेछ क्या। मैले भने के भन्दो रहेछ भन्दा मलाई यति दिने भए दे, न त तँलाई 3 थप ठोकिदिउँ भनेर भन्दो रहेछ क्या। जबकि उसले तिर्न पर्ने पैसा त्यति हुँदै हुँदैन, यो अन्याय भएन भने क्या होइन। अर्थमन्त्रीज्यूलाई मेरो एकदम विनम्र अनुरोध त के भन्दा वित्तीय सुशासनको पार्टमा एकदमै टाइट गरिदिनुहोस्, मैले त्यसमा निर्मम भइदिनुहोस्। दुई तिहाईको सरकार छ अहिले, हाम्रो शुभकामना छ यो सरकारले अझ राम्रोसँग काम गरोस् भन्ने। अब यो अहिले पनि हुँदैन भए यो देश कहिले बन्छ त भने क्या, कुन चाहिँ कसको दुई तिहाईको सरकार आएपछि बन्छ त होइन। सो यसमा गम्भीर भइदिनु हुन म एकदमै अनुरोध गर्छु। यो सचिव साहब, राजस्व सचिव साहब, अर्थ मन्त्रालयको सचिव, हाम्रो देश समय सापेक्ष हुन नसक्या हो। मैले भने समाज कहाँ पुगिसक्यो, संसार कहाँ पुगिसक्यो, एप्लिकेसनको बेसिसमा कारोबार हुने जमाना पुगिसक्यो। अघि भर्खरै पूर्ववक्ता मान्यज्यूले भन्नुभएको जस्तो हाम्रो भन्सारमा उपकरण चल्दैन भन्छ भने क्या। मैले भने कहाँ छौँ हामी? आजको दिन पनि सूचना प्रविधि केबल टिभी मात्र नहुने भए त हामी त 18औं शताब्दीमा बसिरह जस्तो लाग्छ मलाई। अघि भन्नुभएको जस्तो त्यो भन्सारमा सामानहरू थन्केको थन्कै छ, भन्सारमा काम गर्ने मान्छेहरू काम गर्ने आँटै गरेको छैन, अहिले सामान छुटाउनै सकिँदैन भन्छ। मैले भने यो त्यो हलो अड्काएर गोरु कुट्या जस्तो खालको कुरा भयो जस्तो लाग्छ मलाई, त्यतातिर जाउँ हामी होइन। अब यो विधेयकहरू अड्केको कुरा पनि अर्थ समितिमा यस्ता महत्त्वपूर्ण भनौँ न 6वटा मध्ये 5वटा विधेयक अहिले कार्यान्वयनमा आउन नसक्नु दुःखद नै छ। किन? दुई तिहाईको सरकार के को लागि त? मैले भने यस्ता आवश्यक कानुनहरूलाई फटाफट अगाडि बढाउने, आउने संसदबाट त्यो कुराहरूलाई पास गरेर यी भनौँ न भन्सार विधेयक होस्, बैङ्किङ तथा वित्तीय संस्थाको होस् होइन, सुरक्षित कारोबार विधेयक होस् होइन, आर्थिक कार्यविधिका कुराहरू होस्, यो चिजहरू धितोपत्र सम्बन्धी विधेयकहरूलाई हामीले अहिले अगाडि लान सके पो जनतामा एउटा आशा आउँछ। यहाँ विधेयक अड्काएर बस्ने सरकार के को लागि भन्ने नै कुरा थाहा भएन। अब यो भन्सारको पनि हाम्रो समितिमा मान्य सभापतिज्यूलाई, सचिवज्यूलाई, हामी यो अर्थ समितिका, संसदीय अर्थ समितिका सदस्यहरूलाई पनि भन्सार एजेन्टहरूको पत्र आएको आएछ। अब त्यो के हो त्यो बुझ्या पनि होइन, त्यो सरोकारवालासँग हामी बस्नुपर्ने, अर्थमन्त्रीज्यू, राजस्व सचिवज्यू हामी बस्नुपर्ने हो कि के हो? भन्सार एजेन्टको मेसेजले फोन भर्न लागेछ सबै सदस्यहरूको होइन। सो यस्तो चिजहरूमा चाहिँ अलिकति गम्भीर भइदिन म रिक्वेस्ट गर्छु। अब अघि मान्य सभापतिज्यूले सीमा क्षेत्रमा गाडीहरू अड्केर बसेको कुरा गर्नुभयो, प्रहरी चौकीहरूमा गाडी, सिंहदरबारमै यत्रो गाडी फसेर बसेको छ भने कि त्यो गाडीहरू के गर्ने, पत्रु गरेर हटाएर पठाइदिने हो कि अथवा मर्मत सम्भार गरेर आवश्यक सुरक्षाकर्मीहरूलाई दिने हो कि, मलाई त्यस्तो चिजमा चाहिँ लाग्नु पर्यो।
करोडौँको गाडी अघि मान्य सभापतिजीले त बोर्डरको प्रहरी चौकी म त यहीँ सिंहदरबारमा देख्छु भने क्या, त्यो गाडीहरूलाई पुनः प्रयोग गर्न मिल्ने भए गरौँ, बरु सम्बन्धित ठाउँहरू वृद्धाश्रमहरूलाई दिने कि होइन अनाथालयहरूलाई दिएर बस त्यो हाम्रा ज्येष्ठ नागरिकहरूले चढुन्, त्यो गाडी बच्चाहरूले चढुन् बरु घुम्न जाँदाखेरि, यहाँ फालेर राख्ने। अनि नयाँ नयाँ गाडी चाहिँ म फेरि किनेको किनेको देख्छु। सो यो चिजहरूमा अलिकति सेन्सिटिभ भइदिनु हुन पनि म रिक्वेस्ट गर्छु। अब लिक्विडिटीको कुरामा अघि भन्नुभएकोमा राष्ट्र ब्याङ्कले पुँजी बजारबाट पैसा किन तान्या भन्ने कुरा पनि त्यसलाई पनि अलिकति स्पष्ट पारिदिनु। अनि तरलता भएर पनि मान्छेहरू उद्योग धन्दा गर्नलाई, उद्यमशीलता गर्नलाई किन लालायित छैन भन्ने कुराको पनि जवाफ म अपेक्षा गर्छु होइन। अहिले यो विषयवस्तुमा यो नै, अब बाँकी मेरो विचारमा सभापतिजीले यहाँको विधेयकहरूको बारेमा, जनसरोकारको विषयमा फेरि कुराहरू राख्नुहुन्छ होला। मेरो कन्सर्नहरू चाहिँ दायित्व, ऋणको त्यो ब्याज तिर्ने, हामी ढाड सेकिया सेकै छौँ, जनता निराश भएको भइछन् होइन। सो यो विषयहरूमा चाहिँ अहिले सम्बन्धित सबैजना भएकोले गर्दा त्यसमा स्पष्ट पार्न अनुरोध गर्छु। Thank you.
ब्याङ्कहरूले कर्जा विस्तार चाहिँ अपेक्षाकृत रूपमा हुन सकिरहेका छैन भन्नुको मतलब के हो भने, जब हामी बजारमा व्यवसायीहरूलाई कर्जा विस्तार गर्न सक्दैनौँ, त्यहाँ पठाउन सक्दैनौँ भनेदेखि अल्टिमेटली हाम्रा व्यापार व्यवसायहरू, हाम्रा उद्यमहरू बिस्तारै यी धराशायी हुँदैछन्। वास्तवमा यी एक प्रकारले भन्ने हो भने कमजोर स्थितिमा जाँदैछन् भन्ने कुराको यसले स्पष्ट सङ्केत गर्छ। र भविष्यमा चाहिँ यही स्थिति कायम रहने हो भनेदेखि राजस्वमा असाध्यै नकारात्मक प्रभाव पार्ने कुरा निश्चित छ। आज के छ भन्ने होइन, भोलि के हुँदैछ भन्ने कुरालाई पनि हामी ध्यान दिनुपर्छ। त्यस कारणले यो समस्यालाई समाधान गर्नका निम्ति यसका खास यसको अन्तर्वस्तु के हो, यसको भित्र रहेको समस्या के हो, त्यसको पहिचान गरेर यो कर्जा विस्तारलाई चाहिँ अलि फराकिलो बनाउनेतर्फ चाहिँ नि यहाँहरूले के खालका दृष्टिकोणहरू बनाउनु भएको छ, के कार्ययोजनाहरू छन्, यो कुरा अलिकति स्पष्ट पारिदिनु भयो भने राम्रो हुन्छ भन्ने लाग्छ। र मैले अलिकति राजस्वतर्फ नै मेरो विशेष गरी ध्यान छ। अब राजस्वको सन्दर्भमा चाहिँ मैले यो 2080-81 को र यो 81-82 को तुलना गरेर चाहिँ यसो हेरेँ। यो दुइटै तुलना गरेर हेर्दाखेरि चाहिँ 80-81 को भन्दा 81-82 मा आइसकेपछि साउनदेखि कार्तिक महिनाको यो चौमासीको अवस्था हेर्ने हो भने 8% चाहिँ राजस्व वृद्धि भएको छ विगतको भन्दा, है, बाट मिल्या छ, एकदम मिल्या छ। हजुरले अघि 10% भन्नुभयो, यहाँ चाहिँ मैले यसो हेर्दा 8% जस्तो देख्छु। हेरौँ, यसलाई हामीले आर्थिक वृद्धि भएको कुरालाई हामीले सुखद मान्न सकिन्छ। तथापि मैले चाहिँ के भने यो हाम्रो लक्ष्य अनुसार चाहिँ अहिले पनि हामीले चाहिँ धेरै कम मात्रै हाम्रो चाहिँ राजस्व सङ्कलनको स्थिति देखियो, 76.2%। जब हामी लक्ष्य निर्धारण गर्दाखेरि हामी यी सबै कुरालाई सोच विचार किन गर्न सकिरहेका हुँदैनौँ? यति ठुलो अन्तर कसरी आउँछ? कहाँनिर हाम्रा ल्याप्सेसहरू छन्? के कारणले यस्तो समस्याहरू आइरहेका छ? यसलाई समाधान गर्नका निम्ति हामीले के खालका ठोस किसिमका पहलहरू हामीले गऱ्यौँ? यो प्रश्न सधैँभरि हाम्रो अगाडि छ, तर यसको समाधानतिर कसैको ध्यान पुगे जस्तो देखिँदैन। यसमा चाहिँ यहाँहरूको ध्यान जानुपर्छ भन्ने म ठान्छु। अब अलिकति यहाँ उठाउनु पर्ने प्रसङ्ग मलाई के लाग्छ भनेदेखि हामीले भन्सारमा चाहिँ वास्तवमा जुन प्रकारले सुधारहरू हुनुपर्थ्यो, त्यसको जसरी चाहिँ पारदर्शिताका साथ त्यहाँ कामहरू हुनुपर्थ्यो, त्यो कुरा चाहिँ अहिले पनि अपेक्षाकृत रूपमा सुधार भएको हामीले देख्दैनौँ, होइन? यी कुराहरू सुधारतर्फ हामीले किन ध्यान नदिएको, मैले यो कुरालाई चाहिँ नि विशेष रूपले मैले आग्रह गर्छु। यसभन्दा अगाडि पनि मैले यो अर्थ समितिको बैठकमा भनेको थिएँ। अहिले भन्सार बिन्दुहरूमा गएर हेर्ने हो भनेदेखि त्यहाँको अवस्था के छ? एउटा एक्सरे मेसिन छ, एक्सरे मेसिन कामयाबी छैनन्, होइन? ल्याबोरेटरीको स्थिति हेर्नुहुन्छ, नाम मात्रैको छ, त्यो पनि कामयाबी अवस्थामा चाहिँ छैन। वेट मेसिनको स्थिति पनि त्यसले काम गर्न सक्ने हालतमा छैनन्। अनलाइन डिक्लेरेसन र क्लियरेन्सको काम पनि प्रभावकारी हुँदैन। यो आजदेखिको होइन, यो धेरै पहिलेदेखिको कुरा हो। यो राजस्वको सचिवलाई थाहा नभएको कुरा पनि होइन, यो सरकारलाई थाहा नहुने कुरा पनि होइन। तर यस्ता विषयहरूलाई किन इमिडिएटली सम्बोधन हुँदैन? म 6 महिना अगाडि चाहिँ रसुवाको त्यहाँ नाकामा गएँ, त्यहाँ भन्सारमा गएर हेर्दाखेरि मेसिन छ, मेसिनले काम गर्दैन। त्यो थाहा नभएर मन्त्रालयलाई, विभागलाई थाहा नभएर हो, थाहा छ नि त, तर किन यस्तो अनदेखा हुन्छ? यसभित्र कसको के कुरा लुकिया छ यहाँभित्र? यो धेरै सिरियस विषय हो। यसलाई छिटोभन्दा छिटो सम्बोधन गर्ने गरी कार्ययोजनाका साथ आउनुपर्छ। होइन भने हामीले अपेक्षा गरे अनुसार राजस्व सङ्कलन हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि हामीले अहिले कुरामा मात्रै यी कुराहरू सीमित राख्नु हुँदैन, व्यवहारमा चाहिँ कार्यान्वयन गर्नेतर्फ ध्यान जाओस्। मैले विशेष रूपले यो आग्रह पनि म गर्न चाहन्छु। अर्को, अहिले पनि भन्सार मूल्य यो कारोबार मूल्यमा चाहिँ आधारित छैन भनेर भनिएकै छ। यसका बारेमा विभिन्न किसिमका टीका टिप्पणीहरू, विभिन्न किसिमका समाचारहरू बाहिर आइराखेकै छन्। तथापि यसलाई चाहिँ कसरी चाहिँ पारदर्शी बनाउन सकिन्छ भन्ने सन्दर्भमा पनि अलिकति हामीले जुन ठोस योजनाहरू आउनु पर्थ्यो, मतलब चाहिँ त्यस्ता खालका कार्यक्रमहरू आउनु पर्थ्यो, त्यो आउन सकेको छैन। र यो समस्या पनि विगतदेखि अहिलेसम्म निरन्तरै रूपमा छ। यसतर्फ पनि ध्यान जानुपर्छ कि भन्ने कुरा मैले यहाँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। अब राजस्व छुटको विषय कति कति औचित्यपूर्ण भएको छ त, होइन? त्यो कति ट्रान्सपरेन्ट छ, त्यसलाई कसरी चाहिँ हामीले त्यो ट्रान्सपेरेन्सी कायम गर्नको निम्ति कस्ता मेकानिजमहरू हामीले डेभलप गरेका छौँ, होइन? त्यस कारण राजस्व छुट गरेका कुन कुन क्षेत्रमा गऱ्यौँ र त्यसले के हामीलाई चाहिँ त्यसले रिटर्न दिएको छ त, त्यसबाट कस्तो खालको अनुकूल प्रभाव पर्यो त हाम्रो अर्थतन्त्रमा, राजस्वमा इत्यादि विषयको समीक्षाहरू अलिकति ट्रान्सपेरेन्टली आउनु पर्थ्यो। यस्ता बैठकहरूमा आउनुपर्छ, भविष्यमा आओस्। म यो पनि यहाँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। अब ओपन बोर्डरको समस्या छँदैछ, होइन? ओपन बोर्डरको समस्याहरूलाई समाधान गर्नका निम्ति पनि हामीले अलिकति यसमा ध्यान दिनु पर्यो। होइन भने चोरी पैठारीहरू यथावतै स्थितिमा छन्, होइन? र सारा मान्छेहरू चाहिँ झोला बोक्दै पोका बोक्दै चाहिँ खेतबारीमा दौडेको दौडै गर्ने, दुई चारवटा प्रहरीहरू लगाउने, मान्छे खेद्ने, दुई चार लौरा हान्ने, यही स्थितिमा राखेर यो राष्ट्रको पनि बेइज्जत भयो। अर्को कुरा हाम्रो समस्या पनि जिउका त्युँ रह्यो। एउटा सार्वभौम राष्ट्रले यस्तो हालतमा रहन मिल्दैन, यी बोर्डरहरूलाई पनि अलि व्यवस्थित गर्नुपर्छ भन्ने कुरा पनि मैले यहाँनिर राख्न चाहन्छु। र खास गरी यिनै विषयहरूमा चाहिँ अलिकति भन्सारका विषयलाई लिएर जतिसुकै हामीले यो समितिमा कुरा उठाए पनि यो सुधार हुने लक्षणै देखिएन कि। अहिले पनि हामीले अर्थ यो समितिको तर्फबाट हामीले भन्सारका विभिन्न बिन्दुहरूमा जानेर त्यहाँ गएर हामीले चाहिँ त्यसमा अध्ययन गर्ने भनेर हाम्रो पनि तयारी भइराखेको छ, होइन? तर पनि हामीले के हो भनेदेखि नबुझेको कुरा केही पनि छैन। साधारण त्यहाँ त्यसलाई प्रविधि मैत्री बनाउने कुरामा समेत कुनै पनि चासो नहुनु। जब हामी 1 अरबको एउटा मेसिन हामीले त्यहाँ इन्स्टल गर्छौँ र त्यसलाई अपरेसनमा ल्याउँछौँ भने त्यसले अर्को 10 अरब 15 अरब रुपियाँ कमाउने निश्चित छ भने हामी किन त्यसलाई अपरेसनमा ल्याउँदैनौँ? यो कुरा के हो? अनि कहीँ कुनै मुलुकबाट कुनै कम्पनीबाट हामीले यस्ता मेसिनहरू किनेर खरिद गरेर लिएर आयौँ, त्यसको निश्चित समयसम्मको लागि त्यसको मर्मतको जिम्मेवारी त उसैको हुन्छ होला, त्यसको अपरेसनको जिम्मेवारीमा केही समस्या आयो भने त्यहाँ उसको जिम्मेवारी हुन्छ होला, त्यसका निश्चित शर्तहरूमा त्यो खरिद गरिएको हुन्छ होला। तर आज त्यसलाई चाहिँ थन्काएर राख्नुपर्ने, बोरा ओढाएर राख्नुपर्ने कारण के पर्यो? यो कुराको जवाफ चाहिँ चाहिन्छ। होइन भने एक प्रकारले भन्ने हो भने विगत लामो समयदेखि यो लुट खसोट चलिराखेकै छ। आजको दिनमा पनि त्यो चाहिने केही घट्या छ, तथापि हामीले त्यसलाई पुरा रोक्न सकिराखेको अवस्था चाहिँ छैन। यसतर्फ चाहिँ नि सम्बन्धित सचिवजीहरूको, विभागको र अधिकारीजीहरूको गम्भीरताका साथ ध्यान जानुपर्छ भन्ने म ठान्दछु। मेरो भनाइ यति नै छ अहिले। हस्, धन्यवाद।
चाहिँ कैयौँ अप्ठ्यारा पनि भयो, भुक्तानीहरू पनि बाँकी रहेका थिए। र चाहिँ बजेटमा पनि हामी त्यसलाई चाहिँ चालु नयाँ वर्षमा सुरु हुने बित्तिकै भुक्तानी गर्न मिल्ने गरी व्यवस्था गरिएको थियो, जसले गर्दा साउन फर्स्ट विकदेखि नै त्यो भुक्तानी सुरु भएर अलिकति खर्च देखिएको छ। अघि सचिवज्यूले त्यही कुरा बताउनु हो। त्यसो गर्दा यसमा चाहिँ हाम्रो समस्या अहिले पनि खर्च गर्नेमै छ। खर्च कसरी गर्ने? अब आरोप अर्थ मन्त्रालयलाई आउँछ, खर्च गर्ने फेरि लाइन मिनिस्ट्रीहरू, पूर्वाधार मन्त्रालयहरू, अरू मन्त्रालयहरू हुन्छ। त्यसो भएर अर्थ मन्त्रालयले अलिकति सहजीकरण गर्ने, अर्थ मन्त्रालय अलिकति कन्जर्भेटिभ हुन्छ भन्ने आरोप नै छ। तैपनि यसमा चाहिँ सहजीकरण गर्ने ठाउँहरूमा सहजीकरण गर्नुपर्ने हुन्छ नै। र त्यसरी हेर्दा अर्थमन्त्रीलाई मेरो सुझाव के भने अहिले पनि हामी सिद्धान्त प्राथमिकता एकजना अर्थमन्त्रीले प्रस्तुत गर्नुभयो, बजेट अर्कोले प्रस्तुत गरे पनि कार्यान्वयन उहाँले गर्दै हुनुहुन्छ तापनि यो चाहिँ फेरि हाम्रो राष्ट्रिय बजेट हो। यसका चाहिँ आफ्ना सिद्धान्त छन्, आफ्ना प्राथमिकता छन्। कोही पनि अर्थमन्त्री धेरै दायाँ या धेरै बायाँ जान सक्दैन। अघि चर्चा भए जस्तै विगत वर्षहरूदेखि नै दायित्वहरू सिर्जना भइरहेका हुन्छन्। त्यसो गर्दा खर्च गर्नेमा बाहिर सुन्नमा आएको बेला बेला चाहिँ केही कटौती गर्छौँ, केही आयोजना रकमहरू हामी सिफ्ट गर्छौँ भनिराख्नु भएको हुनाले जिम्मेवार व्यक्तित्वहरूले कतै चाहिँ खर्च अझै योभन्दा राम्रो हुन्थ्यो, तर हुन नसक्नुमा अलिअलि त्यसमा पूर्वाधारले काम गरिरहेको छ कि यो बजेट मेरो होइन भन्ने भइरहेको छ कि भन्ने पनि लाग्छ। त्यसो हो भने अर्थमन्त्रीले बिना पूर्वाग्रह, बिना हिचकिचाहट एकदम प्रोफेसनल ग्राउन्डमा बसेर आएको छ बजेट। धेरै मान्छेले 20 खर्ब भनिरहेका थिए, त्योभन्दा धेरै कम, अपेक्षाभन्दा कम, चर्चा गरिएभन्दा कम, एकदम रियल ग्राउन्डमा बसेर आएको छ। त्यसो भएर यसलाई कार्यान्वयन गर्नेमा अलिकति खर्च गर्नेमा जोड गर्नुपर्छ होला। सुन्नमा के आइरहेको छ भने ठुला आयोजनाहरू नै ठुलो खर्च गर्ने मन्त्रालयहरूले टेन्डर गरिरहेको छैन अहिलेसम्म। आर्थिक वर्षको यो झन्डै झन्डै अर्धवार्षिक समीक्षा गर्ने समय भइसकेको छ, तर पनि टेन्डरै हुन सकिरहेको छैन। त्यसै गरी फेरि नयाँ प्राथमिकता निर्धारण गर्नु खोजिरह भन्ने आउँछ। त्यसो गर्दा झन् यो खर्चको प्याटर्न, खर्चको उहरू चाहिँ गति कम हुन्छ कि भन्ने मलाई लाग्छ। अर्को कुरा कस्तो भनेपछि हामी यो चाहिँ यो घटनाक्रमहरूमा छलफल गरिरहेका छौँ, यो ठिकै छ, परिणामहरूमा, त्यसमा चाहिँ यसको चाहिँ कारणहरूमा अझै छलफल पुगिरहेको छैन। त्यसमा चाहिँ हामी यही महसुस गरेर चाहिँ बजेट मार्फत के भनियो भने नयाँ चरणको आर्थिक सुधारको कार्यक्रम आवश्यक छ। किन विगतमा हामीले जे हाम्रो मार्केट ओपन अप गऱ्यौँ, जे पोलिसीहरू लिबरल पोलिसीहरू ल्यायौँ, त्यसका चाहिँ नकारात्मक परिघटना पनि यति धेरै देखिए जसले एउटा चाहिँ सीमा देखिएको जस्तो छ। योभन्दा धेरै यही गतिमा हिँडेर राजस्व धेरै बढिहाल्ने, असाध्यै धेरै लगानीहरू आउने, एउटा राम्रो अर्थतन्त्र चलायमान हुन्छ भन्ने मात्रै गरियो भने कोही पनि अर्थमन्त्री या कोही पनि सरकार सफल नहुने अवस्था छ। त्यसैले अर्थमन्त्रीज्यूको त्यसमा ध्यान गएकै होला, कमिटी बनाएको भन्ने सुन्नमा आएको छ। बरु आगामी बैठकमा पनि अर्थ समितिमा हामी के सहयोग गर्नुपर्छ त्यसमा विज्ञहरू पनि राखेर छलफल गरौँ कि नयाँ चरणको सुधार के हो। हामी सबै मार्केटलाई छोडिदिउँ अनि राज्यले हेर्ने भनेको त नियमन गर्ने हो, राम्रो चाहिँ वातावरण बनाउने भन्यौँ भन्दा त्यसो गर्दैछौँ कि छैनौँ, राज्यले त्यो गर्दैछ कि अरू कुनै गर्दैछ भने कहीँ न कहीँ समीक्षा गर्ने एकातिर, अर्कोतिर प्राइभेट सेक्टर र राज्य मिलेर गर्ने कति ठाउँहरू छन्, त्यो हामी गर्नुपर्ने हो कि होइन, त्यो कुराहरू सायद हामी नयाँ चरणको आर्थिक योजनामा हेर्नुपर्छ होला। त्यसो गर्दा हामी कहीँ न कहीँ समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौँ, त्यसमा चाहिँ हामी राज्यले शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरू राज्यले हेर्नुपर्ने पनि देखिरहेको छ। विगतमा सबै चिज ओपन अप गर्दा केही विकृतिहरू देखिरहेको छ। सबै क्षेत्र सबै चिज निजीकरण गर्दा निजी क्षेत्रले गर्ने हो, प्राइभेट सेक्टरले गर्ने हो, तर प्राइभेट सेक्टरमा चाहिँ हामी एउटा लेभल प्लेइङ फिल्ड बनाइराखेका छौँ कि छैनौँ, त्यसलाई त्यो गर्ने निकायहरू हामी चाहिँ प्रतिस्पर्धी छन् कि छैनन्, त्यो कुरा हाम्रो निकै चुनौतीकै विषय छ। लगानी किन भइरहेको छैन भन्दा लगानीको कन्फिडेन्स बनिरहेको छैन, बाह्य या आन्तरिक भन्दा किन भन्दा चाहिँ कहीँ न कहीँ सुशासनको कमी देखिन्छ एकातिर, अर्कोतिर चाहिँ राज्यले प्रोफेसनल्ली चाहिँ सबैलाई बराबरीको ढङ्गले ट्रिट गरिरहेछ भन्दा त्यसमा चाहिँ शङ्काहरू छ। म अर्थमन्त्रीजीसँग अनुरोध पनि गर्न चाहन्छु कि हामीलाई थुप्रै अनुभवहरू छन् कि जस्तै अर्थ मन्त्रालयकै कोणबाट हेर्दा पनि नियामक निकायहरू राष्ट्र बैङ्क छ, धितोपत्र बोर्ड छ, त्यसै गरी चाहिँ बिमा प्राधिकरण छ, जसले चाहिँ लगानी प्रवर्धन गर्ने, नियमन गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने निकाय हुन्, जहाँको नियामकहरू हामी राम्रा प्रतिस्पर्धी बनाएका छौँ। एकपल्ट हेर्नुपर्छ होला। अहिले राम्रो बजारमा पनि त्यो छ, हामीले पनि देखेको कुरा कि कुनै न कुनै रूपले अर्थमन्त्रीजीसँग या अहिलेको सरकारको नेतृत्वसँग ट्युनिङ मिल्ने व्यक्तिहरू हुनुहुन्छ भन्दा राम्रोसँग परिचालन गर्दा रिजल्ट आउन सक्छ भन्ने थियो, तर त्यो किन त्यसो भइरहेको छैन हामी हेर्नुपर्ने होला। त्यसो हुँदा चाहिँ हामी अहिलेको चाहिँ हाम्रो शासन प्रणालीले अपेक्षा गर्ने कुरा प्राइभेट सेक्टरको मनोबल उठाउनुपर्छ, तर प्रतिस्पर्धाको एउटै क्षेत्र के अरे एउटै ग्राउन्ड बनाइदिनुपर्छ, समान ग्राउन्ड, त्यो भइरहेको छैन भन्दा कहीँ न कहीँ चाहिँ जस्तै अब यही नियामक निकायहरूसँग जसको एक्सेस छ, जसले चाहिँ राम्रोसँग मिलाउन सक्छ त्यसले चाहिँ राम्रो बिजनेस गर्छ, नाफा गर्छ, अनि त्यसको लागि मनोबल ठिकै हुने। जो त्यहाँ एक्सेस छैन या त्यो एउटा चाहिँ प्रतिस्पर्धी ढङ्गले चाहिँ स्वस्थ ढङ्गले बजारमा काम गर्छु भन्ने छ, त्यो मान्छे चाहिँ निरुत्साहित भइरहेछ, तथ्यले यो देखाउँछ। त्यसो गर्दा चाहिँ यो कहीँ न कहीँ यो ठाउँहरूमा परिवर्तन नगरेर हामी आंशिक कोसिसले मात्रै चाहिँ बन्दैन। किन एउटा चाहिँ प्राइभेट सेक्टर आउने भनेको त उसको चाहिँ सम्पत्ति जोखिममा राखेर ऋण अथवा कर्जा टाउकोमा लिएर उसले चाहिँ जोखिम लिएर चाहिँ लगानी गर्ने कुरा हो, त्यो सजिलै बन्दैन। त्यसो कहीँ न कहीँ हामीले त्यसमा पनि ध्यान दिनुपर्छ होला कि त्यस्तो हाम्रा नियामक बन्दैछन् भन्दा कति ठाउँमा बनिरहेका छैनन् भन्ने पब्लिक चाहिँ ओपिनियन आइरहेछ, त्यस्तो तथ्यहरू देखिरहेछ। भर्खरै दुःखद कुरा हो, त्यति राम्रो कुरा होइन। म आफै अर्थमन्त्री हुँदा चाहिँ बिमा प्राधिकरणको अध्यक्षको डकुमेन्टहरू चाहिँ मन्त्रालयमा आएको रहेछ, हेर्दा चाहिँ फेक देखियो। उहाँलाई बोलाएर चाहिँ अब तपाईँ त्यहाँ भइसक्यो राजीनामा दिनुहोस्, अर्को तपाईँ आफू चाहिँ सेफ एक्जिट गर्नुहोस् भन्दा त उहाँले चाहिँ सरकारसँगै उ गरेर चाहिँ म त गर्दैन, म त स्वतन्त्र नियामक आदि भनेर चाहिँ गर्नुभयो। सरकार त्यही बेलामा फेरबदल इच्छा, अहिले चाहिँ संयोगले चाहिँ अख्तियारले चाहिँ मुद्दा लगाएको रहेछ।
भन्दा यस्ता खालका मान्छेहरू ल्याएर नियामक बनाएर विगतमा उहाँमाथि पनि थुप्रै क्वेसन उठेका थिए र अहिले आएर चाहिँ अख्तियारले नै नियामक भनेको त्यस्तो ठाउँ हो जो चाहिँ एकदम पारदर्शी, प्रतिस्पर्धी हुनुपर्ने, सक्षम हुनुपर्ने ठाउँ आफै अख्तियारमा के अरे चाहिँ मुद्दा धाउनु जानुपर्ने अवस्था। यो कारणले चाहिँ प्राइभेट सेक्टरको मनोबल कमजोर छ। ऋण लिने पर्याप्त चाहिँ तरलता छ तर लिन सक्दैन, किनभने जोखिम, किन भन्दा त्यहाँ नियामकहरूसँग मिल्छै मिल्दैन, सरकारसँग ट्युनिङ मिल्छै मिल्दैन, नियामकसँग मिल्छै मिल्दैन भन्दा त मान्छे चाहिँ लगानी गर्न तयार छैन। यो कुराहरूलाई हल नगरेर हामी आंशिक छलफल गरेर हुँदैन चाहिँ समाधान भन्ने मलाई लाग्छ। मेरो सन्दर्भ कहाँ छ भने अरू चाहिँ यो भन्सार अरू सबैतिर कुराहरू आइरहेका छन्। भन्सारतिरका कुराहरू पनि हामी चाहिँ अहिले भन्सार अरू राजस्वको कुरा गर्दा ओपन बोर्डर पनि छ, अरू पनि छ, थुप्रै समस्या छन्। हामी अहिले मात्रै धेरै कुरा गरेर धेरै कुरा तत्काल सुधार गर्न नसकौँला, तर चाहिँ कोसिस गरिराख्नुपर्छ। मन्त्रीज्यूको त्यसमा ध्यान गएकै होला भन्ने लाग्छ। अर्को चाहिँ कस्तो छ भने यो राजस्व सङ्कलनतिर पनि कस्तो भइरहेछ भने यहाँ मान्यज्यूहरूको भनाइमा मेरो सहमति छ, तर त्यसमा के तथ्यहरू पनि छ। जस्तै हामी चाहिँ यो भिएटीमा गयौँ, त्यो राम्रो विश्वव्यापी राम्रो कर सिस्टम हो, तर चाहिँ हाम्रो छिमेक फेरि चाहिँ जिएसटीमा गयो। हामी बजेट बनाउँदै गर्दा चाहिँ यसको बारे पनि अध्ययन गराएका थियौँ, तर हामी जान सकेनौँ। दुई तिनवटा चाहिँ उहरू छ, त्यसमा चाहिँ स्ल्याबहरू छ त्यहाँ, तर हामी एउटै भिएटी कि जिरो, दुईवटा भनौँ कि जिरो हो कि 13% हो। छिमेकमा जिरो पनि छ, 5%, 7%, यस्तो 12, यस्तो गर्दा चाहिँ त्यहाँ चाहिँ हाम्रो कैयौँ कुरा ओपन बोर्डर पनि छ, कैयौँ चाहिँ सिस्टममा पनि छ, कैयौँ कुरा मिलिरहेको छैन भन्दा विश्वव्यापी रूपमा भिएटी राम्रो, तर चाहिँ छिमेकमा जिएसटी छ अनि कसरी त्यसले पनि विचलनहरू देखिरहेको छ, ओपन बोर्डर छ, सायद त्यो पनि समस्या मन्त्रालयले भोगिरहेको होला। त्यसमा के गर्नुहुन्छ अब? त्यसमा हामीले अध्ययन त गऱ्यौँ तर ठ्याक्कै के गर्न सकेनौँ, त्यसमा के गर्नुहुन्छ अलिक त्यसमा पनि चाहिँ हामीले हेर्नुपर्ने छ। अरू यो चाहिँ खास गरी यो अहिले चाहिँ तल चाहिँ अर्थतन्त्र चलायमान गर्ने एकदम माइक्रो लेभलमा के रहेछ भने खास गरी यो ऊ चाहिँ सहकारी र लघुवित्तहरू, पछिल्लो समय सहकारी र लघुवित्तमा आएको समस्याले के गरिरहेको छ भने तल सानसाना अर्थतन्त्र, रिटेल पसलहरूमा समस्या, सानो ऋणमा या कर्जामा समस्या, अनि सानसाना बचतमा, यसो गर्दा चाहिँ होल हाम्रो अर्थतन्त्रको सिस्टम नै बिथोलिएको छ। बजार एकदम साँगुरिनुमा चाहिँ त्यो कारण छ। त्यसलाई के हल गर्ने उपायहरू सरकारले त्यतिखेर सुझाएको थियो भने सेकेन्ड टियरको चाहिँ ऊहरू चाहिँ नियामक निकाय बनाउने, त्यसमा चाहिँ ढिलो नगरिकन यसलाई सहकारीको नियामक निकाय बनाएर तत्कालै त्यो नियमनको काम अगाडि बढाउनुपर्छ। जुन केसहरू अगाडि आएका छन् त्यसलाई चाहिँ बजेटमा चाहिँ 5 लाखसम्म चाहिँ के अरे यो सञ्चालकहरूकोबाट सम्पत्ति होला, सहकारीका सञ्चालक या नजिकका आफन्तहरूको सम्पत्तिबाट भए असुलिएर भए पनि कम्तीमा पनि 5 लाखसम्मको बचतकर्ताहरूको तत्काल फिर्ता गर्ने भने त्यसले अलिकति चलायमान गर्न सक्छ अर्थतन्त्रलाई। त्यसै गरी चाहिँ एउटा तल्लो वर्ग निकै समस्या आउँछ त्यसलाई समाधान गर्न सक्छ, अरू ठुलालाई नियमन मार्फत र यो भित्रको सुधार मार्फत हुन सक्छ। त्यतातिर सरकारको गम्भीर रूपले नै ध्यान जानुपर्छ। त्यसो गरिएन भने होल अर्थतन्त्रलाई तल हेर्दा सामान्य देखिरहेको छ, तर सानसानो रिटेल पसल पनि चलिरहेको छैन, गाउँ गाउँका पसलहरू पनि चलिरहेको छैन र सामान्य ऋणहरू पनि पाइरहेको छैन। भन्नाले यसरी चाहिँ इकोनोमी ठुलो हेर्दा सानो साइज देखिने तर चाहिँ होल इकोनोमीलाई त्यसले प्रभाव पारिरहेको देखिन्छ। त्यसमा ध्यान जाओस् भन्ने लाग्छ। अनि अब अरू चाहिँ सबै कुराहरूमा मेरो चाहिँ कहाँनिर जोड छ भने उसको चाहिँ खर्चमा चाहिँ अलिकति लाइन मिनिस्ट्रीहरूलाई विश्वासमा लिएर या सहजीकरण गरेर खर्च गर्न सक्यो भने अलिकति राजस्व सङ्कलन पनि हुन्छ, अर्थतन्त्र पनि चलायमान हुन्छ। अब खर्च कहाँ प्राथमिकरण गर्ने भन्ने त पर्याप्त बहसहरू पनि छ। अलि उत्पादनमूलक क्षेत्र, रोजगारी सिर्जना गर्नेलाई नै अलि प्रायोरिटी गर्नु पर्यो। हाम्रो कतिपय मोडल त्यसमा चाहिँ राम्रा छैनन् भन्ने त प्रश्न उठेको छ, पर यहीमा त्यो मैले यही समितिमा सबै कुरा भन्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसो गर्दा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यो जो आयात पनि घटिरहेको छ, निर्यात पनि घटिरहेको छ। आयात घट्नुमा मुख्य चाहिँ निर्माण क्षेत्रहरू निकै कमजोर छ। त्यसमा चाहिँ खास गरी चाहिँ उपभोग्य वस्तुहरूको आयात ठिकै देखिन्छ, त्यो घट्नु नराम्रो कुरा होइन। तर चाहिँ निर्माण सेक्टरको खास गरी निर्माणसँग सम्बन्धित चाहिँ औजारहरू, निर्माण सामग्रीहरू त्यस्ता कुराहरू घटिराख्दा चाहिँ भोलिको हाम्रो अर्थतन्त्रलाई अझ असर गर्ने देखिन्छ। योतिर चाहिँ ध्यान जाओस्। जहाँसम्म विधेयकहरूको कुरा छ, विधेयकहरूमा यो दुई तिनवटा विधेयक मैले अस्तिको मिटिङमा पनि भनेको थिएँ, अर्थमन्त्रीज्यूको प्राथमिकता हो भने हामी सहमत छौँ कि हामी सहयोग गर्न। हामी त चाहिँ यहाँ चाहिँ विपक्षी दलतिरबाट त हामी सबै 100% जस्तै एकाध पर्सेन्ट कम होला उपस्थित छौँ। सत्तापक्ष मान्यज्यूहरू कसरी हो किन हो आइराख्नु भएको छैन। अस्ति पनि मैले त्यही भने हो, हामी त छौँ त सबै दलगत रूपले हेर्दा त हामी 100% नै उपस्थित भइरहेका छौँ अस्तिदेखि पनि, तर यहाँ भइरहेको छैन। यो चाहिँ केही विधेयकहरू त सजिलै जान सक्ने खालका छन्। त्यसमा जस्तै यो चाहिँ खास गरी यो उसमा सुरक्षित कारोबार सम्बन्धी विधेयक चाहिँ यो चाहिँ राष्ट्रिय सभाले पनि पास गरिसकेका छ। यहाँ खासै धेरै विषयहरू देखिन, त्यो एउटा बसाइ या दुईवटा बसाइमै हल हुने खालका छन्। त्यसै आर्थिक कारबाही तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयक चाहिँ त्यो पनि चाहिँ एकदम जरुरी पनि छ, त्यति धेरै ऊ पनि छैन, अप्ठ्यारो पनि छैन, हामी एक दुई सिटिङमा चाहिँ टुङ्गाउन सकिने खालको छ। र भन्सार विधेयक पनि यसलाई चाहिँ हाउसमा पनि पर्याप्त त्यसमाथि छलफलहरू आएका थिए त्यो सम्बन्ध बजेटकै सिलसिलामा, तर यहाँ चाहिँ हामी त्यसलाई दुई चारवटा सिटिङमा सक्ने खालका छन्। अरू केही गम्भीर विषयहरू छन्, खास बाफिया र धितोपत्र सम्बन्धी यो कुराहरूमा अलिक विस्तृत छलफल गरौँला। त्यसो गर्दा चाहिँ मन्त्रीज्यूले टाइम दिनुभयो, सरकारको यो प्राथमिकता हुन् भने हामी यसलाई सहयोग गर्न छिटो गर्न हामी तयार छौँ। धन्यवाद।